दर्शक श्रोताहरू, हार्दिक स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको नयाँ रिभ्यू भिडियोमा। साथीहरू, सदाका दिन जस्तै आज पनि भुन्टी सिरियलमा के के भइरहेको छ त, भुन्टीको अवस्था अहिले कस्तो छ त, भूपेन्द्रले अहिले भुन्टीप्रति गर्ने व्यवहार कस्तो छ त भनेर केही चर्चा गर्नका लागि हजुरहरूमाझ उपस्थित भएका छौँ। हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, जस्ताको तस्तै हजुरहरूको मनमा लागेको जिज्ञासा भने हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हामीले ल्याएका रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त भन्दै लागौँ आजको यस रिभ्यू भिडियोतर्फ। हो साथीहरू, यति बेला बिचारी भुन्टी भनी आफ्नो श्रीमानले दिएका पीडा सहन नसकी घर परिवार समाजदेखि दिएका पीडाहरू त भुन्टीले सहजै स्वीकार गरिरहेकी थिइन्, बानी नै परेको थियो। सबैभन्दा विश्वासिलो र जीवन अडिएको आफ्नो श्रीमान भूपेन्द्रप्रतिको विश्वासमा कमी आउन थालेपछि अब भुन्टी भनी बेहोस भएर ढलेकी छिन्। हो साथीहरू, जेल जाँदै गरेकी भुन्टी यति बेला घर फर्केपछि भनी भूपेन्द्रले अब भुन्टीलाई अनेकौं कुराहरू सुनाएका हुन्छन्। हो साथीहरू, अब बाटोबाट फर्केपछि मलाई त झन् पुरै शङ्का लागेको छ भुन्टु तिमीप्रति, नत्र जेल जान हिँडेको मान्छे किन घर फर्केर आउँथ्यौ, तिम्रो गल्ती नभएदेखि त्यहीँ गएर सबै पर्दाफास हुने थियो, किन फर्केर आयौ, अब त झन् पुरै ढुक्क छु, तिमीले नै यो सब गल्तीहरू गरेकी हौ भनेर भनिरहेका हुन्छन् भने अब भूपेन्द्रले भुन्टीलाई एक झापड पनि लगाएका हुन्छन्। हो साथीहरू, अब बिचारी भुन्टी भनी ती व्यक्तिलाई अब के कारणले फोन गरेकी थिइन् त सबै वास्तविकता भूपेन्द्रलाई सुनाउँछिन्। हो साथीहरू, तिम्रै बहिनी रोइ कराई गरी धान्न नसकेर यो विचित्र अवस्था मैले देख्न नसक्दा सम्हालिन नसकेको देख्दा मन बुझाउनका लागि ती केटालाई मैले फोन गरेर सम्झाइ बुझाइ गरेकी हुँ, यो बाहेक अरू केही पनि गरेको छैन भन्दा पनि अझै भूपेन्द्रले भुन्टीप्रति विश्वास गरेका छैनन्। हो साथीहरू, अब भने बिचारी भुन्टी झापड खाएपछि अब तिमीहरूले भनेको ठाउँमा जाउँ भने बिचारी मेरी आमा उपचारका लागि सहर आउँदै गरेकी छिन्, ती आमाले यो मेरो पीडाहरू सुनिन् भने अझै पीडा थपिएर कस्तो अवस्था होला, त्यसैले मैले अहिले तिमीहरूले भनेको ठाउँमा तिमीहरूको पछि पछि जान सक्दिनँ, मैले गरेको गल्ती नै नहुँदा त मलाई यति धेरै सजाय दिइराखेका छौ भने अब म जेल गएँ भने त मैले नगरेको गल्तीहरूमा पनि गल्ती देखाएर मलाई सजाय दिलाउन सक्छौ, मलाई जेल कोच्न सक्छौ, अनि मेरो आमाको अवस्था कस्तो होला, त्यसैले म आमालाई यहाँ ल्याएर उपचार गरी घर नफर्कँदासम्म मैले तिमीहरूले भनेको ठाउँमा जान सक्दिनँ भनेकी छिन्। हो साथीहरू, यति भनेपछि अब भुन्टी भनी आफ्नो कोठातर्फ गएकी हुन्छिन्। कोठामा गएर मनभरिको पीडाहरू सम्हालिन नसकी मन सोच्दा सोच्दै यति बेला भुन्टी बेहोस भएकी छिन्। हो साथीहरू, भुन्टीलाई अझै भूपेन्द्रले कराउँदै ढोका खोल, यहाँ गल्ती गर्ने अनि अहिले यसरी ढोका थुनेर घरभित्र बसेर कसरी समस्याको समाधान हुन्छ, छिटो खोल भनिरहेका हुन्छन्। हो साथीहरू, निकै बेर भुन्टीले यता ढोका नखोलेपछि अब भने भूपेन्द्रले झ्यालबाट भुन्टीलाई च्याएर हेरेका छन्। हो साथीहरू, यता भूपेन्द्रले भने अब भुन्टीलाई कोठामा बेहोस भएर ढलेको अवस्थामा देखेका छन्। अब भने भूपेन्द्रले भुन्टु भनेर चिच्याएका हुन्छन्। हो साथीहरू, बिचारी मनभरिको पीडा सम्हालिन नसक्दा बेहोस भएकी भुन्टी भनी अहिले बेहोस अवस्थामै लडिरहेकी छिन्। अब आउने नयाँ भुन्टी भागमा पनि के के हुन्छ होला त साथीहरू? भूपेन्द्रले साँच्ची नै भुन्टीलाई साथ दिँदैनन् होला त? यो साँचो कुरा कहिले पत्ता लगाउँछन् होला त भूपेन्द्रले? अनि भुन्टीलाई आफ्नो माया विश्वास पहिलाकै जस्तो गरी कहिले माया गर्छन् होला त भूपेन्द्रले भुन्टीलाई? यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। साथीहरू, त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।